नेपाल प्रहरीको पहिरनमा सजिएर देश सेवा गर्ने जवान र तल्लो दर्जाका अधिकृतहरूको कहानी अत्यन्तै पीडादायी छ। उनीहरूको सेवा सुविधा र सम्मानको अवस्था यति दयनीय छ कि हजारौं प्रहरीहरू जागिर छाडेर वैदेशिक रोजगारीतर्फ कुम्डो कुटुरो कसिरहेका छन्। देशको, जनताको र समाजको रक्षा गर्ने कसम खाएर प्रहरीको वर्दी पहिरिएकाहरू हातमा बन्दुक र मनमा राष्ट्रियता बोकेर बाँचे पनि देशकै लागि, मरे पनि देशकै लागि भनेर सेवामा प्रवेश गरेकाहरू आज धमाधम बर्दी खोलेर बन्दुक बिसाएर राष्ट्रियतालाई मनभित्रै गाँठो पारेर खाडी मुलुक हानिरहेका छन्। किनकि भोको पेटले उनीहरूको पेट भरिएन, परिवारको खुसी थेगिएन। सुनौलो अवसर र मान सम्मानको अपेक्षा लिएर सुरुवात गरेको प्रहरी जीवन अहिले आर्थिक अभाव, मानसिक तनाव र प्रशासनिक अन्यायले छिन्न भिन्न भइरहेको छ। आर्थिक वर्ष 2081-82 को साउनदेखि असार मसान्तसम्म करिब 2400 प्रहरीले राजीनामा दिएर प्रहरी सेवा छाडेका छन्। यही अवस्था कायम रहने हो भने जनताको जीवधनको सुरक्षार्थ खटिने प्रहरीहरू भेटिन समेत मुस्किल पर्ने देखिन्छ। यो निकै गम्भीर विषय हो। प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार जवानदेखि अधिकृतसम्मका प्रहरीहरू विभिन्न कारणले जागिर छाडेर अन्य पेसा अँगालेको तथ्याङ्क देखिन्छ। उनीहरूमध्ये धेरैले तलब तथा सुविधा नपाएर सरुवा बढुवा प्रक्रियामा हुने भेदभाव र राजनैतिक कित्ताकाटको चपेटामा परी निराश भएर राजीनामा दिएका छन्।
यो आर्थिक वर्षमा नयाँ नियुक्ति पदस्थापना 2717 जना छ भनेदेखि बढुवा र पदस्थापना 7400 जना र सरुवा 21,224 जना रहेको म जानकारी गराएँ। र यो हाम्रो आर्थिक वर्षमा जम्मा जम्मी 2369 जनाले चाहिँ राजीनामा दिनुभएको छ। जसमध्ये सिनियर प्रहरी अधिकृत 19 जना, जुनियर प्रहरी अधिकृत 401 जना र अन्य दर्जाका चाहिँ 1949 जना चाहिँ राजीनामा दिनुभएको छ भने अनिवार्य अवकाशमा चाहिँ 523 जना जानुभएको मैले जानकारी गराएँ। र अब कुनै पनि सङ्गठनमा फेरि यो दण्ड पुरस्कार किसिमको रहन्छ र हाम्रो चाहिँ यो आर्थिक वर्षको हेर्नु पर्दाखेरि 12,022 जना प्रहरी कर्मचारी पुरस्कृत भएको रेकर्डमा छ भनेदेखि हामीले कारवाही चाहिँ 2073 प्रभुदेखि प्रहरी कार्यालय सहयोगीसम्म 2073 जना कारवाही रहेको मैले जानकारी गराएँ।
सेवा अवधिभर कठोर मेहनत गर्दा समेत पेन्सन लगायतको सुविधा जीवन निर्वाह हुने गरी नपाउनु उनीहरूको जीवनको अभिशाप बनेको छ। यसले गर्दा प्रहरी परिवारमा ठूलो आर्थिक चिन्ता छाएको छ। धेरै जवानहरूले त प्रहरीबाट हात धोएर विदेशी भूमिमा गएर कमाउने बाटो रोजेका छन्। यसमा परिवारका सदस्यहरूलाई सम्हाल्नु, भविष्य निर्माण गर्नु र जीवनयापन गर्नु चुनौतीपूर्ण भइरहेको छ। नेपाल प्रहरीमाथि हरेक दिन 160 भन्दा बढी मुद्दा दर्ता हुने र विभिन्न गम्भीर अपराधहरू जस्तै योजनाबद्ध हत्याकाण्ड, अपहरण, मानव बेचबिखन, जबरजस्तीकरणी जस्ता संवेदनशील केसहरूको सामना गर्नुपर्ने जिम्मेवारी छ। प्रहरी जवानहरू भौतिक संरचना र व्यवस्थापनमा समेत पर्याप्त स्रोत साधन नपाएर थप तनावमा छन्।
प्रहरी जनशक्तिको कुरा गर्नु पर्दाखेरि प्रहरी जनशक्ति नेपाल प्रहरीको कुल दरबन्दी हुनुहुन्छ भनेदेखि 79,541 हो र अहिले खाली भएर हाम्रो अहिले विद्यमान जनशक्ति त्यो 79,541को 94.05% 74,806 रहेको म जानकारी गराउँछु। र त्यसमा भन्नुपर्दाखेरि पनि एउटा प्रहरी महानिरीक्षकदेखि लिएर प्रहरी निरीक्षक एउटा सिनियर अफिसर भनेर भन्छ, त्यो सिनियर अफिसरहरूको पर्सेन्टमा गणना गर्दाखेरि 2.8484% सिनियर अफिसरहरू रहेको छ भनेदेखि अब प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक, यो तिनवटा पोस्टलाई हामी जुनियर प्रहरी अधिकृत भन्छौँ। यिनीहरूको कुल हाम्रो जनशक्तिमध्ये 15.35% रहेको छ र जुन एउटा हाम्रो तल्लो आधारभूत हुन् प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी कार्यालय सहयोगीसम्म चाहिँ 81.81% जनशक्ति रहेको म यहाँ जानकारी गराउन चाहेँ।
प्रहरीको जागिर छाड्ने कारणहरूमा भ्रष्टाचारमा संलग्न भएर विभागीय कारबाहीमा पर्नेहरूको पनि रहेका छन्। यद्यपि यो संख्या थोरै भए पनि यो प्रहरी संस्थाको समग्र छवि र जनविश्वासमा असर पर्ने तथ्य पनि हो।
तर धेरैजसो जवानहरू भने राम्रो सेवा सुविधा नपाउँदा दिक्क भएर जागिर छाडिरहेका छन्। प्रहरीमा सरुवा, बढुवा र वृत्ति विकासको प्रक्रियामा सुधार नभएसम्म तथा आर्थिक सुविधा नदिई सामाजिक सम्मान नदिएसम्म प्रहरीका जवानहरू निराश हुने क्रम रोकिँदैन। देशको सुरक्षामा खटिएका प्रहरीहरूको सेवा सुविधा र जीवनस्तरमा सुधार आवश्यक छ, जसले गर्दा उनीहरू आफ्नो काममा समर्पित भएर टिक्न सकुन् र देशको सेवा गर्न गर्व महसुस गर्न सकुन्। प्रहरी जवानहरूका यी पीडादायी वास्तविकताले हामी सबैलाई सोच्न बाध्य पारेको छ। देशको सुरक्षामा रात दिन खटिने उनीहरूको भरण पोषण र मनोबल उच्च राख्नुपर्छ, नत्र उनीहरूका सपनाहरू अधुरो रहिरहनेछन् र हाम्रो समाज असुरक्षित रहिरहनेछ। प्रहरी परिवारका यस्ता कथाहरूलाई ध्यानमा राख्दै तिनीहरूको सेवा सुविधा र सम्मानको व्यवस्था तत्काल सुधार गर्न सरकार र सम्बन्धित निकाय चिन्तित बन्नै पर्ने देखिन्छ।